नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथमा।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन and production.
Gorkhaland territorial administration GTA सभाको दोस्रो निर्वाचित बडीको पहिलो सभा आगामी 19 सेप्टेम्बरको दिन हुने भएको छ। उक्त सभाको निम्ति जीटीए सभा कक्ष तयार गर्ने कार्य जोडतोडले चलिरहेको छ भने सभा कक्षलाई आधुनिक रूप दिने कार्य तीव्र गतिमा भइरहेको बताइएको छ। सभामा जीटीएमा सत्तारूढ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जीटीएको विशेष विषयवस्तुसितै गोर्खाल्यान्ड मुद्दालाई पनि समेटेर प्रस्ताव ग्रहण गर्ने बताइएको छ। साथै जीटीए प्रमुख कार्यपाल अनित थापाले सभामा गोर्खाल्यान्डको मुद्दाको प्रस्ताव गर्ने पनि घोषणा गरेका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ अस्वस्थ बनेका छन्। मुख्यमन्त्री तामाङले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत आफूलाई टाइफाइड भएको जानकारी दिँदै महत्त्वपूर्ण इन्द्र जात्रा समारोहमा सहभागी जनाउन नसकेको बताउँदै नेवार गोठी र सम्पूर्ण समुदायलाई इन्द्र जात्रा 2022 को बधाई टक्राएका छन्। यसै क्रममा मुख्यमन्त्री तामाङले आफ्नो केही कार्यक्रमहरू पनि रद्द गरेको बताएका छन्। पोखरेबुङ ग्राम पञ्चायत 3 को तत्वावधानमा नागरी फार्म सार्वजनिक भवनमा स्वच्छ भारत अभियान ग्रामीण फेज 2 अन्तर्गत प्रशिक्षण शिविर सम्पन्न गरियो। विभिन्न शैक्षिक केन्द्रका शिक्षणकर्मी, विद्यार्थीवर्ग, भिबिडी मेम्बर, एसएचजी, एनओजी तथा युवा वर्गहरूलाई लिएर आयोजना गरिएको उक्त शिविरमा उल्लेखित विषयमा प्रशिक्षण लिइसकेका देनछेन जिम्बाले स्वच्छतासित सम्बन्धित विविध पक्षमाथि अवगत गराएका छन्। पश्चिम सिक्किमको मानेबुङ देन्ताम समष्टि अन्तर्गत उत्तरी लोकल चालक संगठनको आयोजनामा आयोजित विश्वकर्मा खुला फुटबल खेल भव्य रूपमा चलिरहेको छ भने हिजो सातौं दिनको खेल सम्पन्न भएको छ। कार्यक्रममा वरिष्ठ समाजसेवी मार्ताम निवासी जीवन बुढाथोकी छेत्रीको मुख्य उपस्थिति रहेको थियो। गत 3 सेप्टेम्बरदेखि सुरु भएको उक्त खेलमा कुल 42 खेलाडी दलले सहभागी जनाएका छन्। गत 5 सेप्टेम्बर 2022 को दिन पश्चिम बंगाल राज्य सरकारको तर्फबाट घुम बालबालिका प्राथमिक पाठशालाका प्रधानाध्यापक शिक्षक साङ्गे डोक्पालाई शिक्षा रत्न पुरस्कार 2022 दार्जिलिङ जिल्ला शासकको माध्यमबाट प्रदान गरिएकोमा घुम बालबालिका प्राथमिक पाठशालाका प्रबन्धन पक्ष साथै शिक्षक शिक्षिकाहरूले हर्ष प्रकट गर्दै पाठशालाको भवनमा शिक्षक साथै प्रधानाध्यापक साङ्गे डोक्पालाई एक कार्यक्रमको साथमा सम्मान सहित सम्बर्धना जनाएको छ। मङ्पू सांकेतिक कला इकाइ अनि अरुणा लामा शालिग निर्माण समितिको आयोजनामा मङ्पूमा स्वर सम्राज्ञी अरुणा लामाको जन्म जयन्ती भव्यताको साथ पालन गरियो। मङ्पू सांकेतिक कला इकाइका अध्यक्ष राजेन आलेले अरुणा लामाको जीवनीमाथि दुई शब्द राखे भने समारोहका प्रमुख अतिथि सिन्कोना बगान व्यवस्थापक गोपाल लामिछाने अनि मङ्पूका गायक अनि सङ्गीतकारहरूले अरुणा लामाको तस्बिरमा खदा अर्पण गरेर श्रद्धाञ्जली चढाएका छन्। सिलगढीको सेवक मोडमा आज एकपछि अर्को गर्दै तीनवटा वाहनहरू दुर्घटना भएको घटना प्रकाशमा आएको छ। उक्त घटनामा एउटा मोटरसाइकल चालक घाइते भएका छन् भने उपचारको निम्ति तिनलाई स्थानीय नर्सिङ होममा भर्ना गरिएको छ। घटनाको खबर पाउन साथ सिलगढी पुलिस घटनास्थलमा पुगी स्थितिको जाँच गरेको छ भने प्रहरीले सडकमा सवारी साधन हटाएर घटनाको अनुसन्धान सुरु गरेको छ। भाजपा समर्थकहरूलाई पक्राउ गरेको विरोधमा डाबग्राम फुलबारीकी विधायिका शिखा चटर्जीको नेतृत्वमा भाजपा समर्थकहरूले गत राति भक्तिनगर प्रहरी चौकीमा प्रदर्शन गरेका छन्। यसै क्रममा भाजपाका समर्थकहरूले पक्राउ परेका पार्टीका कार्यकर्ताहरूलाई चाँडै मुक्त गर्नुपर्ने माग गरेका छन्। हस् त आजलाई यति नै। भोलि पूर्ण खबर एक झलकको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, This is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर, 8760 830 848 58।
Siliguri स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले। स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
के तपाईँको परिवारले भन्ने गर्छ, कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, opposite Bidhan Market, Auto Stand, Siliguri. Phone number 8509454426. Hear better, live better.
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood, जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान। साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम। तो बताइए, क्या है आपका इरादा? Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevoke Road, opposite Cinderella Hotel, Siliguri. Contact 97351 98663.